अझै हुँदो रहेछ। ल है, मेलाबाट हामी चाहिँ रातिको चलपल यस्तो छ। उहाँ जाऊ। कोलुवा गाई छ, कोलुवा कोलुवा है। हेलो एभ्रिवान, दर्शन नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज नयाँ दिन नयाँ सुरुवात, फेरि पनि हजुरहरूको सामु नयाँ भ्लग एन्ड भिडियो लिएर आइसकेको नै छु होइन। आज चाहिँ हामी मङ्गलबारे 10 बिघे मेला जाँदैछौँ। आज चाहिँ हाम्रो धिमालहरूको जात्री सिरी जात मेला अन्तिमै हो होइन। आजको भिडियो के कस्तो हुनेछ घरबाट भ्लग स्टार्ट गरिरहेको छु है त, हेरेर साथ दिने ल स्टुडेन्ट गाइज। ल अहिले चाहिँ हामी मेलाको गेट अगाडि आइसकेको छौँ। यता दिदी भान्जी हामीहरू ड्रेस मिलाउँदैछ यिनीहरू। घामहरू यस्तो लागिरहेछ, गर्मी सानो छैन गाइजहरू। छ गेट, हामी चाहिँ यहाँ गाडी साडी राखेर टक्क अब निक्लिनु पर्ने हुन्छ सब। यता यसले चाहिँ लुगा लाउँदैछ। यस्तो छ बाटो आउँदा आउँदा। ल साथीहरू, यसपालिको धिमालहरूको लास्ट मेला 10 बिघे हामी आइसकेका छौँ। हाम्रो अब यहाँदेखि चाहिँ मेला धिमालहरूको पुरै सकिसकेको छ। म चाहिँ गेट अगाडितिर ट्याक्क यहाँ चाहिँ सब मान्छेहरू भिडभाड यस्तो हुन्छ यो मेला चाहिँ साथी हो, क्राउड बब्बाले हुन्छ। जात्री श्री समापन कार्यक्रम ल स्वागत छिरिसकेको छौँ हामी चाहिँ भित्र। यता हाम्रो राम्रो राम्रो चेलीहरू हुनुहुन्छ। ल छिरो, हाम्रो यता टोलीहरूले पर्खिरहेछ। घाम चाहिँ यस्तो बब्बाल छ। को यिनीहरू फेरि क्या चिने चिने जस्तो लाग्छ यिनीहरूलाई। आँप छ यहाँ चाहिँ फेरि अर्ग्यानिक। के हो अरे हाम्रो झिलिमिली ग्याङलाई
झिलिमिली ग्याङलाई उयो लागिसक्यो।
पैसा आमा के हो यो?
आज मालिकले आज गर्छ अरे नि त।
कहाँ जानु हामी आज? मालिकले आज दरै हान्छ जस्तो छ हाम्रो लागि। के छ अनिस भाइ, आज एउटा उठाउँछस् त?
खै अब हेरौँ न के हुन्छ।
हेर यहाँ चारैतिर यस्तो है भिडभाड त बाबा हो।
यहाँ हेऱ्यौ श्री जात्री रहेछ, श्री जात भन्छ जाँठा।
मान्छे त साथी हो सानो छैन हो। यो मान्छेहरू कहाँ कहाँबाट आउँछन् क्या मेलामा यतिमा चाहिँ। यस्तो गर्मी छ र पनि आम्मा है आउनु छोडिँदैन। हामी त आइन्छ, अरूलाई झन् के भन्नु। बा क्राउड मान्छेहरूको आम्मामामामामामा। के हो नबाजुमै यसरी बाँध्दैछ है बाँध्दैछ।
हाम्रा पाहुनाहरूलाई
हाम्रो यताहरू लिम्बू कल्चरल ड्रेसमा सजिलो छ।
यहाँबाट बिदा भई हुनुहुन्छ। उहाँहरूको अझै पनि प्रस्तुत रहने क्रममा यहाँलाई जानकारी गराउन चाहन्छु।
डल्सहरू त खतरा छ त हौ यहाँ त।
मैले अघि प्रतिबद्धता गरेको थिएँ, हाम्रा पाहुनाहरू आउने क्रम जारी रहनेछ। उहाँलाई आउने
यता चाहिँ हल्का हल्का शीतल रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ।
आसन गर्नको क्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व नरबहादुर मोक्तानज्यूलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरेर पूर्व मन्त्री हाम्रा क्षेत्रका माननीय दिगबहादुर लिम्बुज्यूको स्वकीय सचिव आदरणीय भाइ साजन कुमारज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध
साथी मान्छे त नि के हो सानो छैन त नि। मारो वाइल्ड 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 भिड छ, वाइल्ड वाइल्ड क्राउडले मारो।
गरेर।
हेर्नु मान्छेहरू बाबा होस्। अझै आउनु बाँकी नै छ है साथीहरू, त आधी मात्र होला। हामी त बाटोमै छौँ है, मेला चाहिँ घुमेको छैन। यतातिर ल यताबाट छिर्दिउँ।
यो नागरिक के गर्छ? नागरिक के गर्छस् भन त? ओइ।
म त के भन्छ भन्छु नि, म त कसलाई धर्काउँछ भन्छु नि यसले। अचम्म जान्छ, म त कसलाई धर्काउँथ्यो होला भनेको त। ल यता तिङसिङ।
मनिषले दियो, मनिषले दियो, मनिषले दियो, मनिषले दियो। साथी यो चाहिँ के हौ? दामी बनाएको त।
यो उयो
ल भाइले तिर हान्दैछ। आम्मा, फुटबल छ है यस्तो तातो घाममा। बिजनेस व्यवसाय साथीहरू आफ्नै छ।
हाम्रो रञ्जन बरालको कमान्डमा उहाँले धेरै सादा पोसाकका साथीहरू, प्रहरी साथीहरू खटाइरहनु भएको छ। त्यस्तै गरेर हाम्रा सशस्त्र प्रहरी बल, हाम्रा प्रहरी निरीक्षक इन्सपेक्टर राधे कुमार बमजन सरको कमान्डमा पनि धेरै साथीहरू खटाइरहनु भएको छ।
त्यति हिँड्दा गर्मीले खाएको छ पसिना
त्यस्तै गरेर हाम्रो ट्राफिक साथीहरू र हाम्रा स्थानीय स्वयंसेवक साथीहरू पनि सादा पोसाकमा आज प्रहरीहरूलाई सहयोग गरिरहनु भएको छ।
अब हाम्रो यहाँ केही कार्यक्रमहरू छ, हेर्नुपर्ने हुन्छ हामीले है त गाइजहरू।
आज पक्कै पनि त्यस्ता हिरोहरूलाई हामीले समाउने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो मान सामानको आफै सुरक्षा गर्नको लागि पनि हामी हाम्रो संस्था हिमाल जातीय विकास केन्द्र
अब हाम्रो यहाँ आफ्नै कल्चरहरूको होइन उयो हेर्नुहुन्छ, क्राउड चाहिँ यस्तो छ यहाँभित्र देख्न सक्नुहुन्छ।
जुस खानु ल, साह्रो गर्मी भयो यार।
यहाँलाई हार्दिक हार्दिक यहाँलाई सूचना गर्दछौँ।
खाने खाइदियो खाइदियो।
र हाम्रा कार्यक्रमलाई म कार्यक्रमलाई जोड दिन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा
ल भैयाजी जुस खाइदियो,
र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सत्यका गुच्छाहरूले स्वागत गरिदिनको निमित्त, स्वागत मञ्चमा राखिदिनुको निमित्त हिमाल जातीय विकास केन्द्रका
गन्नाको जुस। ए ल यस्तो गर्मीमा चाहिँ चिसो खानुपर्ने हुन्छ है।
संविधान सभा सदस्य आदरणीय तुषार गुरुङज्यू र
के साथी ठिक छ गर्मीमा?
बबाल छ यार गर्मीमा।
हट गर्मी त है झन् मान्छे भरिएको छ।
गर्ने होइन, यसको संरक्षण गर्न जरुरी छ।
हाम्रो यो कार्यक्रम साथी हो 10 बिघे मेलामा मान्छेहरू क्राउड यति देख्नुहुन्छ।
त्यसैको लागि हिमालहरूले विगत हजारौं वर्षदेखि यो पूजा गर्दै आएका छौँ र हामीले चाहिँ हिमालहरू कृषक हुन्। कृषक भएको कारणले गर्दाखेरि समयमा वर्षात होस्, बाली नानी सप्रियोस्। विगतमा त यो सबै ठाउँ जङ्गलै जङ्गल थियो। यो जङ्गलमा बाघ भालु तपाईँको के अरे त्यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि
के अरे सुनिनँ मैले,
सबैले सुन्छ।
आजभोलि केटाले केटी हेर्नु, केटीले केटा हेर्नको लागि समस्या छैन र फेसबुकबाट सम्पर्क गरेर पनि बिहे हुन सक्छ आजभोलि।
के अरे के अरे फेरि भन त। हावा गफ दिन्छ यार।
त्यो समयमा थिएन। यो भनेको, यो पर्व भनेको कन्या केटाले कन्या केटी हेर्ने पर्व पनि भएको कारणले गर्दाखेरि त्यो प्रचलन हामीमा थियो।
यो त मलाई थाहा छ त साथी, थाहा छ त मलाई थाहा
त्यस कारणले गर्दाखेरि
मैले अस्ति
छ।
हामीले मनाउँदै
भनेको के?
हो हजुर।
आइराखेका छौँ। हुँदैन। साँच्चै पृथ्वी के गर्दाखेरि त्यसको संरक्षण हुन्छ त्यो गर्न जरुरी छ। र यो मैले भनेको होइन, अमेरिकाको एकजना अत्यन्तै महान विद्वान दार्शनिक भाषाविद
ल है हामी चाहिँ एकछिन यहाँ उयो हेर्नु।
र हामीले विगतमा भनिराखेका होला,
ओ अङसनजी,
महान विद्वानहरू वैज्ञानिकहरू जानुपर्छ भनेर।
कहाँ किन हौ भर?
छेसाङ तामाङको उपस्थिति रहेको छ।
यस्तो गर्ने आफ्नो कल्चरलाई माया गरेर सबले सपोर्ट गर्नु भइरहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
म छेसाङ तामाङलाई सबैभन्दा पहिले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो कल्चरको प्रतिको माया चाहिँ सबलाई हुन्छ है साथीहरू।
छेसाङ तामाङलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो अस्ति भर्खरै हाम्रो the voice
हाम्रो चाहिँ सबै टोलीहरू नाच्नुको लागि रेडी, सबै
पनि बढाएर जाने र यो विभिन्न जात जातिहरूको धर्म वेशभूषा जति पनि परम्परा लिपिहरू छन्, यो भनेको हाम्रो नगरको मात्र नभएर यो हाम्रो
सब मेलाको क्राउडहरू गाइस। हामी चाहिँ अब यहाँ मन्दिरतिर, यहाँ हाम्रो महाराज थानतिर जानुपर्ने हुन्छ है। अब चाहिँ हाम्रो लास्ट वैशाख 2 गतेदेखि भएर 2 गते नै अन्त्य हुन्छ हाम्रो धिमाल जातिहरूको मेला चाहिँ पर्व होइन। देख्न सक्नुहुन्छ यहाँ पूजा आजा भइरहेको छ। तिमीहरू चाहिँ कहाँ हराएको आम्मा छोडेर? माथि म पनि चढ्थेँ नि त नि। टक्क यहाँ चाहिँ पूजा भइरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। हाम्रो अन्तिम टिका सिका लाउनु हुँदैन पूजा है, म त लाउनु हुँदैन नि त नि। यहाँ चाहिँ यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ। पूजा चाहिँ अब लगभग सकिने छ जस्तो छ। पूजा गाइज यहाँ यसरी भइरहेछ है। यता पनि टक्कै महाराज हात्ती सब पूजा गर्ने ठाउँ। यस्तो बब्बाल घाम छ नि, आम्मा घामले त मारौ गाइजहरू। अब फर्किन्छौँ हामी।
उहाँको मुखरबिन्दुबाट केही कुराहरू हुनेछ र मेरो हातमा एउटा नागरिकता भेटिएको यो महत्त्वपूर्ण कागजात हो। सुनिता धिमाल नाम गरेको बेलबा।
साथी हो, भित्र चाहिँ सानो क्राउड छैन। आम्मा हामी चाहिँ यस्तो बाहिर बाहिर निक्लेर आएको। अघि जाँदाको चाहिँ भिडभाड देख्नु होला, बाटोतिर पनि यस्तो भिडभाड छ है। आउने क्रम जारी नै छ। ल है साथीहरू, हामी चाहिँ दसैँको मेला घुमेर टक्क यहाँ खाजा खान बेतनी सिमसारमा आएको छौँ। आज चाहिँ खासै मान्छे छैन जस्तो छ मेलाले गर्दा। ल है हामी चाहिँ सिमसार छिरिसक्यौँ। यहाँको कटेजहरूमा फेरि यहाँको कटेजहरू छिर्नु बित्तिकै चाहिँ यस्तो भाइब छ भने गीत सङ्गीतको साउन्डहरूलाई यस्तो भाइब दिन्छ नि यहाँ। फेरि क्राउडै भयो होइन साथी, यहाँको नाचौँ नाचौँ खाले भाइब छैन त। तर आज चाहिँ कम कमै मान्छे छ अरे, कहाँ छिरौँ हामी? ए त्यहीँ हो, त्यहीँ जाउँ हाम्रो दिदीलाई सम्झेर होइन। कि यस्तो पोलिवा हुन्छ यहाँ चाहिँ। फेरि यता छिर्नुपर्छ होला हामीले। ल है दिदी हामी आइपुग्यौँ। ल यस्तो छ यता कटेजहरू गाइज। ल खाजा आयो, खाजा आयो, खाजा चेस, ल चेस खाजा है। चटपट है गाइज यहाँको पोलुवा गाइज, पोलुवा पोलुवा है।
गर्ने छिटो।
ल ल ल ल साथीहरू, अहिले चाहिँ हामी खाइपिएर पनि अब घरतिर जाँदैछौँ। आजको भिडियो के कस्तो भयो फेरि अब त्यहाँ मेलामा दिदीहरू छ, दिदीहरूलाई लिएर घर जानु पनि छ। केटाहरू अझै हुँदो रहेछ। ल है, मेलाबाट हामी चाहिँ रातिको चलपल यस्तो छ। उ यहाँ जाऊ। मेलाहरू अब चाहिँ सकिएछ, सबै जाँदैछ घर। हामी चाहिँ फेरि एकछिन मात्र मेलामा बस्यौँ, धेर बसिनँ। उहाँ बेतनी तिन चार पुगेर आयौँ। ए टोली यिनीहरूले पर्केको पर्केछ अघिदेखि। यता चाहिँ हाम्रो कल्चरल ड्रेसमा ब्युटिफुल भएर बसिरहेछ। ओइ के के किनिस् मेलामा? हँ, के खाइस्? सबै घर जाँदैछन्।